अहिले हामीलाई जङ्गबहादुर चाहिएको छ। भ्रष्टाचारी आत्तिए भन्नु न, जनता खुसी भए भन्नु। सुदन गुरुङको हिजोको स्टेपलाई म 1 लाख सल्युट गरिदिन्छु। त्यस्तो गृहमन्त्री चाहिँ खोजेको। त्यस्तै काम गर्दै गयो भने नि एउटा मान्छेले सिङ्गापुर बनाएको, नेपाल बन्दैन। नेपाल बनाउनु पर्ने के छ, सबै थोक छ यहाँ। पूर्व प्रधानमन्त्री 3-3 चोटि 4-4 चोटि भएको भइराखेको पार्टीको अध्यक्षलाई त कराप झ्याप पारे भने अरूको के भ्यालु, त्यो पैसा उडाउनेको के भ्यालु?
त्यस्तै अरू ठुला भ्याटाउन नेताहरूको छन् बुढानीलकण्ठदेखि सारा त्यस्ता पैसा गहना।
होइन, यो सबै डाकिन्छन्। तपाईँ एआई भनेर ढाँट्ने, तपाईँहरूलाई पछारे जस्तो गरेर पछारेर नयाँ पुस्तालाई 2/3 दिए। जनतालाई उडुसले टोक्छ नि, उडुस उडुस जस्तो गरेर चुस्नु भइरहेको थियो। रोयल सल्युट 53 घरमा राख्ने 1 करोड 7 लाख पर्छ नेपाली पैसा। त्यो खाएर बस्ने भनेको नेपाली जनताको खुन चुसेर बसेकी रहेछन्। 4 अरबमा बेचेर भाग्न आँटेकी छन् भन्ने सुनेको छु है मैले। यो बेला एलर्ट गरिदिनुहोस् तपाईँले, यो तपाईँको मिडिया थ्रु सरकारलाई। 4 अरबमा बिक्री गरिसकेका छ भन्ने सुनिन्छ। बिक्री गरेको छ भने त्यो किन्नेलाई लगेर जागिदिने हो। शेरबहादुर देउपाको आर्थिक हैसियत भनेको अनामनगरमा हुँदाखेरि भरत जङ्गमजीको ड्राइभरसँग कोठा सेयर गरेको, रातो प्यान्ट किनिदिने मान्छे पदम ठकुराटी, दीर्घराज दाईहरू सबै गएर सोध्नु न। राणाको छोरी त भर्याङमुनि सुत्ने, भरत जानु न भरत जङ्गमलाई सोध्न कुन चाहिँ क्लासको राणा हो। हरि कङ्गाल हरि टट्टु त्यहाँ आएर चुस्न पाइन्, लुट्न पाइन्। तर प्रतिशोध त तपाईँहरूले गर्नुभयो नि त। प्रमाण नपुगेको एउटा कागज खाली देखाएको मान्छेलाई लगेर, रविलाई लगेर कोचेको चाहिँ राजनीतिक प्रतिशोध त्यसलाई भन्छ। त्यहाँ मात्रै होइन, 83 ठाउँमा जग्गा किनेकी छन् अरे आरजु म्याडमले। एक पेट खाना मान्छेलाई पुगेको छैन। त्यस्ता जनतालाई चुसेर स्विस ब्याङ्कमा पैसा, क्यारेबियनमा पैसा, आयरल्यान्डमा पैसा, युएसएमा पैसा, बाफ्रे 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 बाफ्रे, कस्तो लुटी खाने भाँडो बनायो भने नेपाली जनतालाई। त्यो श्राप लाग्यो, श्राप लाग्यो। तपाईँहरूले त जीवन जेलमा सुविस्ताले पनि बाँच्न पाउनुहुन्न। पोल्छ, भित्र भित्र पोल्छ। राम्रो काम गरिदिएको भए आए हुन्थ्यो नि।
डाक्टर साहब स्वागत छ हजुर एकता टिभीमा।
हस्, धन्यवाद। धेरै दिनपछि एकतासँग अलि माया मार्नुभयो तपाईँहरूले, किन?
कुरा होइन, जनताले हजुरलाई भेट्नु भनेर हामीलाई एकदम फोन इमेल आइरहेको छ देश विदेशबाट, त थाहा छ हामी त पुराना मान्छे।
ए पुराना मान्छे दिएको तपाईँसँग फेरि धेरै भ्युजहरू पनि जाने, अनि पब्लिकको रियाक्सनहरू पनि राम्रो आउने, फिडब्याक पनि राम्रो आउने। अनि एकता चाहिँ किन आज कता हो, कता एकता गर्न पो, कसो हो, के हो,
एकतामा हजुरले इतिहासमा बोलेका कुरा रेकर्ड छन्, सबै कुरा मिलेको छ अहिले यो सरकार बनुन्जेलसम्मका कुरा हेर्दाखेरि।
मिल्या छ है। ल धन्यवाद, ल धन्यवाद।
डाक्टर साहब, जस्तै यो नयाँ सरकार बन्यो नि, जेनजी आन्दोलनको भावना र मर्म बिर्सिनु भएन।
हजुर हजुर हजुर
त्यसपछि जुन हिसाबमा नयाँ सरकारको गठन ऐतिहासिक बन्यो, च्याट्ट छोटो मिठो र एकै दिन मन्त्रीमण्डल गठन, अहिलेसम्म इतिहासमा त भएको थिएन।
हजुर, हो, थिएन।
त्यो किन हुन्थ्यो ल्याङ्ग्याङ अनेक बार्गेनिङका कुरा रहेछ, सबैले बुझे। त्यसपछि मन्त्री परिषदको निर्णय अनुसार जेनजीमा भएको गौरीबहादुर कार्की
म त्यसमा जोड दिन्छु सानो कुरा। अनि मन्त्री बन्छन् नि, अनि 7 दिनसम्म टिका लाउने, बधाई लिने, बधाई खाने, बाजा गाजा पार्टी, अनि 7 दिन 10 दिन त त्यसै गइहाल्थ्यो।
ओके माला पार्टी
अब सोध्नु।
हो, त्यो मन्त्री परिषदको बैठकको निर्णय अनुसार पहिलो निर्णय मान्छेले सोचेका थिएन यो निर्णय हो के के हुन्छ पहिला जस्तो सोचेका थिए, तर जेनजीको आन्दोलनमा भएको जुन प्रतिवेदन आयो, गौरी कार्कीको
हजुर, हजुर हजुर,
प्रतिवेदनलाई कार्यान्वयन गर्ने हिसाबमा त्यहाँ संलग्न व्यक्ति संस्थालाई जुन हिसाबमा कारवाही गर्ने हिसाबमा निर्णय गर्यो, त्यो मध्यरातबाट सुरुवात गरेर झ्याप्पै केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीलाई कारवाही गरेर पक्राउ गरेर आज अदालत लगिएको छ।
लगो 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 लगो, कैदी बनाए।
म्याथ लगिसक्यो। गृहमन्त्री रमेश लेखकलाई पनि त्यसै गरी। त्यो सँगसँगै अर्को ठुलो माछा भनिएको आज
छाना पैसा उडाउने थियो नि एउटा, त्यसको पैसा उडेको ए बाबा छानाबाट हो
दीपक खड्कालाई पक्राउ भयो सम्पत्ति शुद्धिकरणको नाममा भनेर सुदन गुरुङ आफैले सेयर गर्नुभएको छ है।
हो हो।
उहाँ त्यस्तो गृहमन्त्री फेरि जे गरे पनि आफै सेयर गर्नुहुन्छ।
अब सुन्नु,
अब यो के भइरहेछ, मान्छे आत्तिए।
भ्रष्टाचारी आत्तिए भन्नु न, जनता खुसी भए भन्नु। उनीहरू चाहिँ आत्तिए किनभने अब नछोड्ने रहेछ। केपी ओलीलाई पूर्व प्रधानमन्त्री 3-3 चोटि 4-4 चोटि भएको भइराखेको पार्टीको अध्यक्षलाई त कराप झ्याप पारे भने अरूको के भ्यालु, त्यो पैसा उडाउनेको के भ्यालु? त्यही अलिअलि खाना पाएर त्यसको चुरीफुरी थियो। त्यो पैसा उडेको देख्दाखेरि त्यसलाई त्यसै दिन लगेर झ्याप्पै हाल्ने सरकार। सुन्नु, तपाईँलाई अब कुरो उठाउनु भयो, म सुरु गरौँ। कार्की सरकार जिन्जीको आन्दोलन पश्चात जिन्जीकै उसबाट चाहिँ बन्नुभएको हो नि त कार्की सरकार। मलाई लागेको थियो भोलिपल्टै पर्सिपल्टै त्यो सबैलाई घरा घुरुक पारेर लानुहुन्छ भन्ने लागेको थियो, लाँदै लानुहुन्न।
अनि मलाई रिस उठ्यो, त्यत्रो मान्छेको गिदी छरिएको छ, मुटुमा गोली हानिएको छ, त्यत्रो जघन्य अपराध गरे, कसैका खुट्टा छैन, कसैका आँखा छैनन्, कसैका हात छैनन्, यस्तो अपराध हुँदा हुँदै पनि किन नपक्रेको भनेर बेजोड रिसाउने मान्छे म नै हो, म लगायत हो सुरुवातमा।
सुरुवातमा
तर उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीश पनि भइसकेको, न्यायमूर्ति, अनि अब एज फ्याक्टरले पनि अनुभवी, अब अनि यिनीहरूलाई कसरी खुङ्गीमा हाल्ने त भनेर उहाँले चाहिँ हेर्नु यहाँ मैले अहिले पछि बुझ्दैछु क्या।
न्यायमूर्ति महिला,
अनि मान्छेले किन आमा भन्ने कुरो पनि म जोड्छु तपाईँलाई पछि। अनि रिस उठेको थियो, अनि इलेक्सन घोषणा गरिदिनु भयो, इलेक्सन त माग थिएन। उहाँको सोचाइ के रहेछ भने इलेक्सन गराइदिने, नयाँ पुस्ताको हातमा 5 वर्षको लागि शासन सत्ता गइहाल्छ, स्थायी सरकार बन्छ, स्थायी सरकार बनेपछि उनीहरूले खुरुखुरु कारबाही गरे भइगयो नि भनेर हेर्नु यहाँ।
स्थायी सरकार,
अब उहाँले नै कारवाहीपट्टि लाग्यो भएदेखि अस्थिरता हुन्थ्यो, इलेक्सन हुँदैन थियो, पुराना दलकै मान्छेले अझै 84सम्म त लुटिरहन्थे। यो दूरदर्शिता उहाँमा देखियो। त्यसकारण कोही पनि जिन्जी भाइ बहिनीहरूले तुरुन्तै कारवाही भएन भनेर चिन्ता नगर्नु। अहिले तपाईँहरूले खोजेको भन्दा पनि आगो गृहमन्त्री त आखिरमा भेटिहाल्नुभयो। जिन्जीका पीडितहरू, आमा बाउहरू र सबै पीडामा रहेका नेपाली दाजुभाइहरू स्वदेशमा भए पनि विदेशमा भए पनि सुदन गुरुङको हिजोको स्टेपलाई म 1 लाख सल्युट गरिदिन्छु। त्यस्तो गृहमन्त्री चाहिँ खोजेको।
इतिहास।
त्यस्तै काम गर्दै गयो भने नि एउटा मान्छेले सिङ्गापुर बनाएको, नेपाल बन्दैन। नेपाल बनाउनु पर्ने के छ, सबै थोक छ यहाँ। मेहनती मान्छे बाहिर छन्, ल्यायो सिपमा लगाइदियो, भ्रष्टाचारी जतिलाई कोचिदियो, कानुन संशोधन गरेर गोली हान्ने कि झुन्ड्याउने नियम ल्याए पनि हुन्छ। अहिले फर the time being अहिले हामीलाई जङ्गबहादुर चाहिएको छ, हामीलाई सुदन गुरुङ नै चाहिएको छ, हामीलाई विधाताले सुदन गुरुङ दिएको। तर त्यो स्ट्यान्डमा बसिराख्नु, त्यो हिम्मत कायम गरिराख्नु, एक बार मर्ने जुनी हो, मुलुकप्रति घात चाहिँ कहिल्यै नगर्नु।
जेनजी आन्दोलनमा भएका जुन नेताहरूका घरका पैसाकोबाट सुरु भयो केपी ओली पछि पक्राउमा खड्का, दीपक खड्का जहाँ पैसा उडे सबैको प्रमाण छ।
हजुर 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 उडे, त्यो छ, त्यो जाकियो, अब त्यो जाकियो
त्यस्तै अरू ठुला भ्याटाउन नेताहरूको छन् बुढानीलकण्ठदेखि सारा त्यस्ता पैसा गहना सुन अझै खोज्दा भेटिन्छ होला।
होइन, यो सबै जाकिन्छन् हो। अब देउवा दम्पतिको घरमा त्यत्रो पैसा डढ्दाखेरि, अरबौँ डढ्दाखेरि फरेन्सिक ल्याबले पनि प्रुभ गर्यो रियल पैसा हो भनेर।
एआई भनेको थियो।
त्यसलाई एआई भन्ने धृष्टता गर्नेहरू पनि यो मुलुकका प्रधानमन्त्री भएका थिए, ढटुवाहरू। त्यो एआईको पैसा हो, रुखस्याकभरि पैसा बोकेर हिँड्ने, मैले त लुटेर ल्याएको, देउपाको गालामा यत्रो हुने गरी हान्ने मै हो भन्ने मान्छे मसँग छ। आवश्यक पर्यो भने दिन सक्छु, देखाइदिन सक्छु। तपाईँ एआई भनेर ढाँट्ने, त्यसकारण तपाईँहरूलाई पछारे जस्तो गरेर पछारेर नयाँ पुस्तालाई 2/3 दिए। हेर्नु, नेपाली जनताले निशा पाउने दिन आए, नेपालीले काँचुली फेर्ने दिन पनि आए।
होइन, देउवा दम्पति त कुटाइ पनि खानुभयो, अलिकति पीडा भयो जस्तो।
होइन देउपा दम्पति होइन, देउपा त त्यही हुस्की सुस्की खाने हो। उहाँको त म खासै देउपालाई त म त्यो त्यस्तो धेरै तिकडम सिकडम पनि त्यति उहाँलाई हुस्की दिए हुन्छ क्या, यो खाना दिए हुन्छ। उमेर पनि अब धेरै नै पुगिसक्यो, उहाँलाई त्यत्रो 6-7 चोटि प्रधानमन्त्री भइसकेका मान्छे हो, माखो केही मरेको छैन, आफ्नो आफ्नो क्षेत्रैमा माखो मरेन। अनि आरजु म्याडमलाई हो चाहिने पैसा, जनतालाई उडुसले टोक्छ नि, उडुस उडुस जस्तो गरेर चुस्नु भइरहेको थियो। रोयल सल्युट 53 घरमा राख्ने 1 करोड 7 लाख पर्छ नेपाली पैसा, त्यो खाएर बस्ने भनेको नेपाली जनताको खुन चुसेर बसेकी रहेछन्। तिनको घरमा आगो लगाइदिए, अब त्यो सम्पत्तिको त्यो शुद्धिकरण गर्नु पर्यो।
होइन, आज एउटा प्रहरीले त्यहाँ पुरै घेरा हालेको छ त्यो क्षेत्रमा।
होइन त्यसले 4 अरबमा बेचेर भाग्न आँटेकी छन् भन्ने सुनेको छु है मैले।
त्यो
यो बेला एलर्ट गरिदिनुहोस् तपाईँले, यो तपाईँको मिडिया थ्रु सरकारलाई एलर्ट गरिदिनुहोस्। उसले त्यो बिक्री गरेर 4 अरबमा बिक्री गरिसकेका छ भन्ने सुनिन्छ। बिक्री गरेको छ भने त्यो किन्नेलाई लगेर जागिदिने हो।
आफ्नो जग्गा बिक्री गर्न नपाउनु हजुर डाक्टर साहब,
होइन होइन, त्यो घर विवादित छ नि, त्यो घरमा पैसा डढेको छ नि, बलेको छ नि, त्यसको क्लियर नभइकन किन्छ भने त्यो पनि मतियार हुनसक्छ।
उता देखियो
सिङ्गापुरतिर पाल्ने पैसा थुपारेको काला बजारिया हुनसक्छ। त्यो 4 अरबको स्रोत चाहियो। ट्याक्स कति बुझाएको छस्, किनेको तैँले होस् भने त्यसको खोजी नीति हुनु पर्यो। खबरदार, त्यो सम्पत्ति हाम्रो पैसा लुटेर राखेका हुन्, त्यहाँ छोड्दैनौँ हामीहरूले पनि।
जग्गा त उहाँहरूको हो नि।
ए बाबा, सम्पत्तिको स्रोत देऊ न त। प्रधानमन्त्री हुँदा तल तिम्रो कति थियो, परराष्ट्र मन्त्री हुँदा कति थियो?
होइन, पैसै देखिसक्यो त्यहाँ, पैसै देखिसकेपछि यो कुरा पनि धेरै
होइन होइन, त्यो यो एउटा कुरा त भन्नै पर्छ।
शेरबहादुर देउपाको आर्थिक हैसियत भनेको अनामनगरमा हुँदाखेरि भरत जङ्गमजीको ड्राइभरसँग कोठा सेयर गरेको, रातो प्यान्ट किनिदिने मान्छे पदम ठकुराटी, दीर्घराज दाईहरू सबै गएर सोध्नु न, त्यो
खेमराज सेडा
यी सबै मान्छे जिउँदैछन् भनेपछि त्यो सम्पत्ति, त्यो घर बनियो कहाँबाट?
होइन, राणाकी छोरी
अर्को कुरो, राणाको छोरी त भर्याङ मुनि सुत्ने, भरत जानु न भरत जङ्गलमा सोध्न कुन चाहिँ क्लासको राणा हो?
ए त्यहाँ पनि त्यस्तो हुन्छ।
हरि कङ्गाल हरि टट्टु त्यहाँ आएर चुस्न पाइन्, लुट्न पाइन्। उनको आर्थिक स्रोत उनको पनि खोजी हुनु पर्यो। सबै अब नातो गोतो भाइका नाममा के के छ अरे त्यहाँ भरत जङ्गमहरूलाई सबैलाई थाहा छ। कुरो सिरियस छ, हामी कसैप्रति पूर्वाग्रही छैनौँ।
होइन, यो कुरो उठ्यो चाहिँ दीपक खड्काबाट उठ्यो, जबकि त्यो आन्दोलनमा उनको पैसा उठ्यो, उडेको थियो, यिनको पनि देखियो।
हजुर,
अब यहाँ त अहिले प्रहरीले कब्जा
होइन, सबै निगरानीमा छन्, सबै
प्रतिशोध त होइन, यो प्रतिशोधको राजनीति गर्नु भएन भन्ने आरोप छ क्या सुदन गुरुङ, बालेन शाहलाई के आउने बित्तिकै रातारात यसरी पक्का
प्रति। अनि त्यो पैसा कहाँबाट आयो, त्यो स्रोत के हो भनेर सोध्नुलाई राजनीतिक प्रतिशोध हुन्छ भन्नुहुन्छ तपाईँहरू। तर प्रतिशोध त तपाईँहरूले गर्नुभयो नि त। प्रमाण नपुगेको एउटा कागज खाली देखाएको मान्छेलाई लगेर, रविलाई लगेर कोचेको चाहिँ राजनीतिक प्रतिशोध त्यसलाई भन्छ।
सहकारी ठगी थियो नि त उहाँको गगन थापाहरूले भनेको थियो क्या प्रमाण छ भनेर।
सो अन्त ल्याउनु न त प्रमाण। खोइ त प्रमाण? प्रमाण त छैन, अदालतले अहिलेसम्म निकाल केही पनि छैन। त्यो चाहिँ राजनीतिक प्रतिशोध थियो र गगन थापाले माफी माग्नु भयो अरे, मैले गल्ती गरेँ, काङ्ग्रेस पार्टीलाई नै असर पर्ने भयो, झुटो बोलेको थिएँ भन्नुभयो।
कहाँ भन्नुभयो खै?
मसँग रेकर्डै छ, तपाईँसँग त नहुने कुरै छैन। उहाँले त्यो, हामीले चाहिँ त्यो चाहिँ अलिकति प्रमाण बिनाको आवेगमा आइएछ, त्यसले गर्दा मलाई मात्रै होइन पार्टीलाई नै असर पर्ने भयो भनेर उहाँले स्वीकारिसक्नुभयो।
आवेगमा आइएछ
त्यसकारण तर सम्पत्तिको स्रोत त्यहाँ मात्रै होइन, 83 ठाउँमा जग्गा किनेकी छन् अरे आरजु म्याडमले, यो देशमा कसको नाममा राखेकी छन्, सब कुरो खोज सरकार।
होइन, व्यवसाय छ उहाँको, छोराको नाममा उहाँ उद्योग छ विदेशमा, त्यो पैसा कमाएर त काम गर्न पाइयो नि डाक्टर साहब, जस्तै झिझेकमा पनि विरोध गर्न पाइएन।
यो विरोध गरेको होइन नि त। खोजौँ सम्पत्तिको स्रोत खोज्न मेरो खोजिन्छ भने म युनिभर्सिटीको प्रोफेसर, एउटा सानो घर बनाएर यो चारानी जग्गामा बसेको छु, मैले सम्पत्तिको स्रोत खोजे भने बुझाउनु पर्छ। अनि उनीहरू 5 चोटि 6 चोटि प्रधानमन्त्री हुने, अनि रातो प्यान्ट अर्काले किनिदिएको, ज्याला नभएर अर्काले दिएको मान्छे जिउँदैछ, हिँड्नु न म भेट गराइदिन्छु। त्यो हैसियतको मान्छे त्यत्रो आलिसान मल बन्यो कहाँ देखेको हो यो? अरू धनी पूर्जा खोजौँ न। अब 83 ठाउँमा जग्गा किनेको छ अरे, 83 ठाउँमा। अनि त्यो चाहिँ आयो कसरी? सुनिन्छ हिल्टन होटल पनि उहाँकै हो, आयो कसरी? उहाँहरूका छोरा बुहारीकै कुरो उठाउनु भयो तपाईँले, नेपो बेबिज भन्छ, 5 स्टारमा बसेर हुस्की खाएर चुस्की लिएर बिचमा बसेर मोज मस्ती गरेर गाडी फेर्ने र घर फेर्ने, आयो स्रोत कहाँबाट?
हो, हिल्टनको कुरा
अरू नेपाली मेहनत गर्ने एउटा टिचरको छोराले आज गएर विदेशमा गएर 5 स्टार होटलमा बस्न सकेका छ? प्रोफेसरको छोराले बस्न सकेका छ?
होइन, काठमाडौँमै खान सक्दैन चिया अहिले।
काठमाडौँमा चिया खान सक्दैनन् भने त्यसका चाहिँ छोराबुहारीले कहाँबाट खाए? खोज्न पाउने अधिकार मेरो छ र बोलेको।
होइन, सरकारले भन्यो सम्पत्ति शुद्धिकरण चाहिँ 62देखि यता पहिला गर्ने, त्यसपछि 46देखि गरौँ भन्ने प्याकेज बनाएको छ, यो आयोगले गर्ने भन्ने कुरा आयो। यसले कस्तो कस्तो ढ्याङ्ग्रो ठोक्दैछ यो नेता कर्मचारी
भ्रष्टाचारी जति सबै अहिले तल सबै भिजेको छ अरे, सुनिन्छ यति कुरो, मलाई पनि थाहा हुन्छ यति कुरा त।
सातो उडिसक्यो।
सातो उडिसकेको थर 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 छन्, निन्द्रै लाग्दैन, राति ऐठन हुन्छ अरे, बुरुक बुरुक उफ्रिन्छन् अरे, आयो आयो भन्छन् अरे। भ्रष्टाचारीहरू के हेरेर बसेको थियो त्यतिखेर? मुलुक बनाउनु नि, मुलुकमा सबैलाई धनी पार्नु, मुलुकै धनी भएपछि भ्रष्टाचारै गर्नु पर्दैन।
होइन, कुलमान घिसिङ हाम्रा अहिलेका पक्राउ परेका ऊर्जा मन्त्रीको पनि ट्याक्कर पऱ्यो धेरै। कुलमान घिसिङले एउटा काम गरेको भन्ने जनता छाप थियो, तर ऊर्जा मन्त्री भएका बेला उहाँहरूको विरोध अन्तर्विरोध हटाउनै पर्ने भन्ने कुरा संसदले कति भन्नुभयो हाम्रो ऊर्जा मन्त्रीले, तर उहाँकै घरमा पैसा उडे, आज पक्रिनु पर्यो।
हजुर हजुर, हो, कलियुग हो यो। मुलुकमा कुलमान घिसिङले प्र्याक्टिकल्ली लोड सेडिङ हटाएको हुनाले हामी सबैले धेरै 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 उहाँलाई सम्झिन्छौँ, सम्मान गरिरहन्छौँ। 10 गुण अवगुण भयो भने पनि त्यही एउटा गुणले जितेको मैले चाहिँ ठानेको छु। किन भन्नु न, पढ्नुपर्ने, मैले लेख्नुपर्ने, युनिभर्सिटीको प्रोफेसर पढाउनको लागि पनि पढ्नु पर्यो, अपडेटेड हुनको लागि पनि पढ्नु पर्यो, 24 घन्टा पढ्ने लेख्ने काम हुन्थ्यो, बत्ती छैन। र यी यो के ट्रेड युनियन कि के भन्ने हुन्छन् नि, यिनीहरूले त कुलमानलाई त कुर्सीमा बस्नै नदिएका, कसो कसो कुलमानलाई जोगाइदिएको चाहिँ त्यतिखेरको तात्कालीन अब प्रचण्डजीको तर्फबाट यो के अरे जनार्दन शर्मा, वर्षमान को कसको नाम आउँछ त्यहाँ, त्यो एउटा पुण्य काम गरे हुन् होइन।
अब अहिले पनि थपकन यो हर्क साम्पाङहरू, कुलमान घिसिङहरू थपकन रवि सबि मिलेर चाहिँ एउटा पार्टी बनाएको भएदेखि 5 वर्षसम्म ऊर्जा मन्त्री हुनुहुन्थ्यो त मलाई त आइडिया छ। यही कुहीँ बसेर 3 घन्टा कुरा गरेको मुलुकको बारेमा उहाँसँग, कुलमान घिसिङसँग मैले 3 घन्टा यसरी चाहिँ बन्छ मुलुक भनेर। मलाई मुलुक बनाउने मान्छे चाहियो हो, मुलुक बनोस् भन्ने खोजेको हो। अब पार्टी फुट गरेर जानुभयो, उहाँ हार्नुभयो, अब मलाई अलिक चित्त दुखेको छ। उहाँका अवगुण हेर्नपट्टि म लाग्दै लाग्दैन, उज्यालो दिनुभएको छ,
त्यो त
उज्यालो दिनुभएको छ। जो जसले जस पाउँछन् ती सबैलाई जस जाओस्, राम्रोलाई राम्रो भन्ने बानी छ, नराम्रोलाई नराम्रो नै भन्ने हो। कुलमान घिसिङ नेपालको होइन, नेपालको उज्यालो भनिन्छ। मैले त हृदयमा बासै दिएको छ।
होइन, त्यस्ता व्यक्तिले त सरकारले पनि काम लाग्ला अथवा केही स्थान दिएला, त्यो सरकारले गर्ला,
त्यो गर्ला, मन्त्री नि ऊर्जा मन्त्री नि बनाइदिए पनि हुन्छ, केही फरक पर्दैन।
जनताले बनाउने रहेछ आखिर होइन।
जनताले बनाउने रहेछ, के भयो र? उहाँ यतापट्टि आउनुभएको भए कन्फर्म जित्ने, ऊर्जा मन्त्री 5 वर्ष कन्फर्म, 25 वर्ष कन्फर्म भनौँ न। राम्रो काम गरिदियो भने 25 वर्षसम्म कसले हल्लाउँछ? कसैले हल्लाउँदैन
होइन, बालेन शाह जुन मधेस जानुभयो, त्यसपछि तरङ्ग अनि रवि बालेनको मिलन, बिचमा सुदन गुरुङको एउटा चाहिँ मध्यस्थता हेर्ने हो भने तपाईँलाई सम्झिनुहोस् त, यो आजको दिन जुन हिसाबमा उहाँ रफ्तारमा काम 2 दिनमै एउटा आशा पलाएको छ नि सुशासनको लागि।
मुलुक। हजुर हजुर,
अब अरू मन्त्रालयले गर्ने पनि काम 10-10 दिनमा गर्नुपर्छ, नभएदेखि आउट रिकलको कुरा पनि छ होइन। यो यसले कस्तो
हो हो, यही खोजेको थियो क्या। जुन बेला ऊ मेयर भएर काठमाडौँ बनाउँदै थिए, ढुङ्गे धाराहरू खुतलेर पत्ता लगाएर पुरातात्विक सबै वस्तुहरूको संरक्षण गर्दै थिए, ढुङ्गे धाराबाट पानी आउँदै थियो। त्यो बेला उनकै उपमेयर लगायतका अध्यक्षहरूले खुट्टा तान्दै थिए।
हो सरकारले लागेको थियो त्यति बेला।
त्यस सरकारै लागेको थियो, फोहोर फ्याँक्न पनि नदिने, काम गर्न पनि नदिने, अनि पार्टीका तिनै वडा अध्यक्षहरूलाई उफारेर बालेन शाहलाई फ्लप गराउन खोज्ने, न्यु रोडको फुटपाथ बढाउँछु भन्दा पनि नदिने थियो।
पार्किङका कुरा हेर्नु त्यहाँ
त्यस बेला मलाई भित्र मन कटक्क भयो क्या। हेर्नु है, अब यो तपाईँसँग अब मन अब एकतासँग धेरै दिनमा भेट भयो, खुलेरै कुरा गरौँ न। के भयो भने यो मान्छे प्रधानमन्त्री नै हुनु, यो मान्छेको हातमा मुलुक पऱ्यो भने चाहिँ मुलुक बन्ने रहेछ भनेर चाहिँ यसो मलाई अलिकति मेडिटेसन पनि आउँछ, अलि इन्ट्युजन पनि हुन्छ। माथि गएर ध्यान गरेँ। ध्यान गर्दाखेरि तपाईँलाई अब म कसैलाई भनेको थिइनँ, अब भन्ने हो कि नभन्ने हो भनिदिन्छु है त।
भन्नु
ठ्याक्कै प्रधानमन्त्री देखेको मैले, ल
ध्यानमा।
देखेको। अनि भने त मैले अबको प्रधानमन्त्री बालेन शाह भनेर पहिलोचोटि कुरो उठाउने मान्छे नि मै हो त, देखेर भनेको मैले। 2/3 फेरि त्यो चाहन्छु नि होइन। अब रोक्नै सक्नुहुन्न तपाईँले, गिराउनै सक्नुहुन्न, 2-4 दिन त्यहाँ उफ्रे भयो, खाना दाना पानी दिइन्जाल त्यही पनि फेरि भाडाका मान्छे त पैसा नदिई उफ्रिँदैनन् नि।
तर यहाँ कोही भन्छन् रवि लामिछाने एक किसिमको त्यागी, अर्को बिपी जस्ता रहेछन्, तर अर्को भन्छन् रवि र कहाँ बालेन मिल्छन् र 6 महिना जस्तो दिन्छ भन्ने छन् मान्छेको।
हजुर, होइन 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 होइन, त्यो भ्रममा नपरौँ।
यहाँ रवि बालेन साँच्चै दाजुभाइ हुन्।
साँच्चीकै राम र भरत जस्ता भन्ने सम्झिनु, यहाँ अरूका कुरा सुन्ने होइन। विदेशी एजेन्ट भन्छन्, यिनीहरूको झगडा परो भन्छन्, मिल्दैन भन्छन्, केही पनि होइन।
हो
रवि लामिछानेले त बोलेकै सुनेको छु, चाहियो भने मेरो पार्टी लैजाऊ, मेरो सबै थोक लैजाऊ, मुलुक चाहिँ बनाऊ भन्ने।
भन्नुभयो मैले त चाहे 10 वर्षै खानुहुन्छ मैले, मलाई मतलब छैन भनिसक्नु।
10 वर्ष खाए पनि ए बाबा किङ मेकर होइन, त्यो उनले दुःख पाए नि, राजनीतिक प्रतिशोधको त्यत्रो पीडा भोग्नु परेन।
त्यो त्याग किन आयो रविमा?
गृहमन्त्री भएर फाल खोल्न खोजेका थिए, थापाको घर रेडी छ र त उसलाई त्यो हिम्मत छ नि सबै त।
त्यो रेडी थियो त्यति बेलै, सबै थाहा छ उनलाई त भित्री।
गृहमन्त्री दुईचोटि भए, गृहमन्त्री भएपछि उसले भ्रष्टाचारी र तल आउँछु भनेर काम सुरु गरे, केही केही नक्कली भुटानीदेखि गिरिबन्धु टिकापुर सबै सबै।
भुटानीदेखि टिकापुरसम्म
अनि त्यसपछि देउपाजी र ओलीजीको घरमा रेकी गयो,
गयो।
यसले बिताउने भयो भनेर। अनि थापाजीको घरमा त्यो अन्नपूर्णको मालिक हो कि को एउटा के थापा छन्, नाम त मलाई नाम त थाहा छैन।
रामेश्वर
अनि उसको घरमा मध्यराति सुटुक्क कसैलाई थाहा नदिकन देउपा र ओली मिल्नुभयो। प्रमुख ठुलो पार्टी जसको सरकार छ अनि ठुलो पार्टी जो प्रतिपक्षमा छ, तिनीहरू मिलेर सरकार बनाउनु मध्यराति नै अपराध हो, अपराध अपराध। अपराधका फाइल खोल्न नदिनको लागि रविलाई थुन्नको लागि बनेका थियौ। घरमा पछि आगो पनि लाग्यो, पछारिए जस्तो पछारिनु पर्यो। यस्तो बिजोग, यसलाई हरि बिजोग भन्छ क्या। यो हरि बिजोगमा हुनुहुन्छ उहाँहरू।
ओलीको अवस्था यो, देउवा पनि अब
अब देउपाको त यहाँ आउनुहुन्न होला थुन्छन् भनेर उतै सिङ्गापुर, तर रेड कर्नर जारी गरेर भए पनि बोलाउनु पर्छ नि, हामी छोड्दैनौँ फेरि।
दम्पति दुवैलाई
के दुवै होइन, देउपालाई त त्यो रक्सी खान छोडिदिउँ, बुढेसकाल पनि भयो, अब दया माया लाग्छ भने देउपालाई चाहिँ छोडिदिउँ, दुई चार ग्यालन अलि राम्रो खालको रक्सी, राम्रो त किन र पहिला जे खान्थे त्यही दिने हो, कस्तो खान्थे त्यो अनामनगरमा सोद्धा भइगयो त्यही दिने, दुई चार ग्यालन उनलाई पुग्ने गरेर गलगित चाहिँ बिहानैदेखि खान्छन् अरे, पुरा त्यो दिने। अनि आरजु म्याडम हुन् खेलाडी, आरजु म्याडमलाई चाहिँ जसरी भए पनि रेड कर्नर, किन हङकङमा पनि हामीले चिनेका मान्छे छन्, सिङ्गापुरमा पनि चिनेका मान्छे छन्, थाइल्यान्डमा पनि चिनेका छन् र विश्वभरि जहाँ जुन कुनामा पुग्नुहुन्छ त्यहाँ हामीले चिनेका मान्छे छन् व्यक्तिगत रूपमा। त्योदेखि बाहेक रेड कर्नर नोटिस जहाँ इन्टरपोल लगाइदिन्छ, झ्याप्प ल्याउँछ। जुन दिन त्यहाँ आरजु म्याडमका हातमा हतकडी लाग्छ नि, अहिले यो पैसा उडाउनेका घरमा लागे जस्तो, त्यो देखेका दिन एउटा पार्टी दिउँला तपाईँलाई।
हो। यति साह्रो प्रतिशोध हुनु भनेको सरकार टिक्दैन भन्ने छ क्या।
प्रतिशोध होइन
यो इतिहास हेर्दा बिपीदेखि हेर्नुहोस् न डाक्टर साहब, तपाईँ त इतिहास बुझ्नु भएको छ, विभिन्न पार्टीको भित्री कुरा बुझ्नु भएको छ।
यो, होइन होइन, बागमतीमा सुन्नु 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 सुन्नु, यो होइन होइन, यसो हो, तपाईँलाई पार्टी नदिउँला नि त भइगयो नि, तर खुसी हुन त पाउँछु।
यो यस्तो साह्रो नगरौँ क्या भन्ने कुरा हो।
हतकडी लागेको देखेँ भ्रष्टाचारीको भने म खुसी हुन्छु, किनभने त्यो जनताको पैसा खुन पसिना चुसेको हो, आर्थिक स्रोत खुल्दैन। टिकापुरको जग्गा कहाँबाट के के भन्ने म एक एक हामीसँग पनि इन्फर्मेसन भएर बोलेको
उहाँले भनेको थियो मैले किनेको भनेर त संसद बाहिर त्यति बेला भनेको थियो, कारबाही गरे गर्नुहोस्।
होइन होइन, त्यो किन्नु भएको हो माने, नकिने त उहाँलाई त टिको लाएर त कसले दिन्छ र? तर आय स्रोत चाहियो क्या, कहाँबाट चाहिँ किन्नुभयो, तपाईँको तलब कति थियो, माइतीले दिएको दाइजो थियो भने कति दिएको थियो भन्नु पर्यो। माइतीको हैसियत खोजिन्छ, उहाँको त भाइसँग पनि कुरो पुगिसकेको छ, एउटा भाइसँग पनि कारोबार गर्ने पैसाको यताउति के के भन्ने कुरो उठेको छ। यो भरत जङ्गमजीहरू सबै उहाँहरूलाई 7 पुस्ते निकालिदिनुहुन्छ आरजु राणाको चाहिँ भरत जङ्गमले
अब एउटा कुरा डाक्टर साहब, यो इतिहासमा पहिलोपटक पूर्व प्रधानमन्त्रीलाई यसरी पक्राउ गरिएको छ, वास्तवमा इतिहासमा पहिलोपटक हो।
इतिहासमा पहिलोचोटि हो।
अब यो कुरालाई यो कानुन सम्मत जानलाई साँच्चै नै चुनौती अथवा धेरै कुरा ध्यान दिनुपर्ने कुरा यो सरकारले कस्तो आइडिया क्या, अहिलेको आधुनिक युगको टेक्निकल आइडिया र सुदन गुरुङको एउटा भिजन, रवि लामिछानेको त्यागको कुरा हेर्ने हो भने केपी शर्मा ओलीलाई साँच्चै नै कानुन बमोजिम सजाय गरेर जेलै हाल्नु राम्रो मानिन्छ र, अथवा एउटा चाहिँ रोगी बिरामी मान्छे बिचरा फसे भन्ने हिसाबमा अगाडि बढ्ने कि यो अदालतले आज के भन्छ?
हजुर हजुर हजुर, होइन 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 होइन, हाम्रो भनेको चाहिँ समभाव समदृष्टि।
अब आज उपस्थित गरेको छ, हेर्नुहोस् उहाँ हस्पिटलमा हुनुहुन्छ
सुन्नु सुन्नु, वसुधैव कुटुम्बकम, त्यो फिलोसफी हो। बिरामीप्रति शत्रु नै भए पनि माया गर्ने राम्रो हो, शीघ्र स्वास्थ्य लाभ होस् कामना गर्छु, जोसुकै होस्। तर कर्म गरियो भने त्यसको फल चाहिँ भोग्नुपर्छ। हेर्नु, म गीता पनि पढ्छु, यही जुनीमा यो कलियुग हो। तपाईँले अपराध गर्ने, तपाईँले मुलुकको जग्गा प्लटिङ गरेर उहाँले गिरिबन्धु सकेर मेचीको बगर दिएर त्यहाँ मल्होत्रा कि कोसँग कमिसन मारेर 1 अरब उहाँको भागमा 1 अरब रुपियाँ र 25 बिघा जग्गा चाहिँ केपी ओलीले पाउने, त्यो शर्तमा मल्होत्रा कहाँ छ? धेरै कुरा छन् के यहाँ। अनि उसले भन्नुभयो मैले होइन काङ्ग्रेसले पहिला बेचेको भन्नुभयो, बेचेकै रहेछ।
हो,
50-55 बिघा जग्गा काङ्ग्रेसले बेचेको रहेछ काङ्ग्रेसकै पालामा। त्यहाँदेखि त्यहाँबाट यसरी पैसा आउँछ भन्ने मलाई आइडिया खुल्याएर छ। अनि 370 बिघा जग्गा त्यो लिने, बगर दिने, प्लटिङ गर्ने, मल्होत्रा छँदैछ यो दिने, पैसा बाहिर कारोबार हुन्छ। त्यसो भएको हुनाले अपराध गरेको छ भने सजाय पाउनु भोग्नुपर्छ यही जुनीमा। हामी अर्को जुनीसम्म पर्खिने टाइम भएन। अपराधै गरेको छैन भने त तपाईँ किन डराउनुहुन्छ? डराउनै परेन, न्याय छ, अदालत छ, सुरक्षित हुनुहुन्छ त।
न्याय छ, अदालत छ।
तपाईँले त त्यहाँ झन् सुरक्षा भयो भन्ने सम्झिनु न। बाहिर एक्लै दोक्लै भेटिया भए मान्छेले बजाइदिन्थे, यति रिस उठिएको छ मान्छेलाई। हस्पिटलमा त कोही जान दिँदैन, त्यहाँ उहाँलाई हिरासतमै राख्या। हस्पिटल चाहिँ हिरासत बन्नु भएन नि फेरि। हस्पिटलमा साँच्चीकै बिरामी हो भने
अब आज फेरि अर्को हस्पिटल चाहिएला, दिएपछि मान्छे पक्राउ गर्ने अनि हस्पिटल
होइन यहाँ होइन यहाँ पकडा गर्दै हस्पिटल जाँदै गर्ने चलन आयो भने मेडिकल काउन्सिलमा उजुरी पर्छ। खबरदार, हस्पिटलका डाइरेक्टरहरू, एडमिसन गर्ने डक्टरहरू बिरामी हुनुहुन्छ भने उपचार गर्नुहोस् प्रमाणसहित, तर हिरासतमा बस्नुको ठाउँमा हस्पिटलमा सुत्ने हो भनेर गएको हो र कुनै डक्टरले बदमासी गरेको हो भने त्यतिखेर म पनि एउटा मेडिकल एसोसिएसनको पर्मानेन्ट लाइफ मेम्बर हो, मेडिकल काउन्सिलमा रजिस्टर्ड डक्टर हो।
प्रमाणसहित।
डक्टरप्रति नै छानबिन गर्नु नपरोस्, आउन सक्छ, खबरदार।
त्यो दिन पनि आउन सक्छ।
अपराधी लुकाउने ठाउँ होइन हस्पिटल, बिरामीको उपचार गर्ने हो, गर्नुहोस् राम्रोसँग उपचार गर्नुपर्छ, शत्रु नै आए पनि।
साँच्चै नै देशले सुशासन र समृद्धिको बाटो लियो डाक्टर साहब?
लियो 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 क्या?
तपाईँका
अब शङ्का नगर्नु न, शङ्का उपशङ्काले बिगार्छ। लिइसक्यो त, अब कसरी लिने भन्नुहुन्छ त? 12 हामीले सोचेको थियो 5-7 दिनमा पकडा पर्छन् भनेर 24 घन्टा पुग्न नपाउँदै करापा पारिसके, सकिएन कुरो। त्यहाँभन्दा अरू के खोज्नुहुन्छ फास्ट? उनीहरूले आयोगको प्रतिवेदन खोले, प्रमाण जुटेको देखे, झ्याप्प पारिदिने कि डराएनन्। अब हेर्नु न अरू कति माछा पर्छन्।
यहाँ त व्यापारीका नाम छन्, अनेक छन्।
सबै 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 बाहिर गए पनि आउँछ, बाहिर थुपारिएको सम्पत्ति पनि आउँछ। स्विजरल्यान्डका ब्याङ्क भरिएका छन् हाम्रा पैसाले। नेपाली जनता अहिले पनि कतिपय दुर्गम जिल्लाहरूमा एक पेट खाना मान्छेलाई पुगेको छैन, त्यस्ता जनतालाई चुसेर स्विस ब्याङ्कमा पैसा, क्यारेबियनमा पैसा, आयरल्यान्डमा पैसा, युएसएमा पैसा, बाफ्रे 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 बाफ्रे, कस्तो लुटी खाने भाँडो बनायो भने नेपाली जनतालाई। त्यो श्राप लाग्यो, श्राप लाग्यो। श्राप दिएपछि भन्नु मेरो अन्तरात्मा रोएर बोलेको क्या मैले त भएको पनि अब के भन्नु र, अब म आफ्नो कुरा केही भन्दिनँ। यिनीहरूलाई श्राप लाग्यो लाग्यो, त्यो देख्न पाऊँ भन्ने थियो, मेरै आँखाले देखेँ। अर्को इच्छा छ मुलुक डेभलप भएको देख्न पाऊँ भन्ने इच्छा छ, त्यो हुनेवाला छ।
हो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यो पक्राउले अब अरू प्रधानमन्त्रीको पनि के सबै जस्तै प्रचण्डका कुरा छन्, बाबुरामकै छन्, माधव नेपालका छन्, जगन्नाथ छन्, सबैको काण्ड हामीले सुनेका छौँ नेपाली जनताले क्या।
अरूको सातो गइगयो नि। हजुर, होइन होइन होइन, हो
वास्तविकता के हो त? अदालतले थाहा पाउला, अख्तियारले गर्ला, तर पूर्व प्रधानमन्त्रीको लाइन त लाग्यो नि।
हजुर हजुर, लाग्यो लाग्यो।
यसले
केपीबाट सुरु भइसकेपछि अब बाबुरामजीले भन्नुभएको छ बुढी गण्डकीमा 3-3 अरब खाएको प्रमाण म होइन।
भनेको छ फेरि कि त बाबुराम समाउनु पऱ्यो,
बाबुरामले भट्टराईले के भनेको छ भने बुढी गण्डकीमा केपी ओली र प्रचण्डले 3-3 अरब रुपियाँ खाएको छ, प्रमाण पुर्याउन सकिनँ भने मलाई टुँडी खेलमा झुन्ड्याउनु भनेर सार्वजनिक गरेको त्यो चाहिँ मैले रेकर्डै राखेको छु। मलाई बोल्नलाई आधार त चाहियो। त्यसकारण कि के बाबुरामजीले चढ्नु पर्यो कि उहाँहरू तिनजनाको 3 अरब रुपियाँ कहाँ रहेछ भन्नु पर्यो।
उनीहरूलाई अनुसन्धान गर्नु पऱ्यो।
अनुसन्धानमा त गइहाल्छन् नि, अनुसन्धानको घेरामा त लान्छन् लान्छन् नि। ए बुढी गण्डकीको मात्रै कुरा छ र यहाँ, अरू अरू सयौँ काण्ड छैनन् र, काण्ड काण्ड त छन् नि। टेरामक्स काण्ड भन्नुहोस् हो, अनि त्यसपछि यतापट्टिको अरू के के, अब यो काण्डको लिस्ट बनाएको छु मैले, भित्र हिँड्नु त्यो सबैको भन्न थाल्दा तपाईँको यो लेन्दी हुन्छ। सबै नेपालीलाई होइन, त्यही ललिता निवास बालुटा सबै बाँसबारी छाला जुत्ता काण्ड कपडा जुत्ता जे जे सबै काण्डै काण्ड छन् यहाँ।
बालोटा काण्ड हेर्नु न, बालोटाको
ल त्यो काण्डको फाइल खुल्छ र दोषीहरू करार हुन्छन्। जनकपुरमा कति 1100 कि 11,000 बिघा खाएको छ, सरकारी जग्गा देख्नै नहुने। कस्तो आमालाई चुसेका नि यिनीहरूले, कस्तो एक दिन मरिन्छ भन्ने यिनीहरूलाई लाग्दो रहेछ। मरिन्छ क्या, म त मरेको मान्छे देखेको हो, हजारौँ मरेका मान्छे चिरेर विद्यार्थीलाई पढाएको, मरिन्छ भन्ने थाहा पाएको हुनाले लोभ भन्ने कुरो चाहिँ लाग्दैन हौ मलाई। किन
बालेन शाहको आशा, रवि लामिछानेको भरोसा जनतामा धेरै छ।
हो? छ छ छ
सुदन गुरुङको एक्सनको कामलाई पनि मान्छेले सल्युट गरेका छन्।
तिनवटाको कम्बिनेसन मिलेछ।
अर्को कुरा आर्थिक सुधारमा डाक्टर स्वर्णिम बाबुले विश्वले मानेको अर्थनीति।
विश्वको अर्थ, विश्वविख्यात अर्थविद हो। भले एमसिसीको कुरामा मेरो असहमति छ, त्यो होइन, एमसिसीको कुरामा त यहाँ एसपिपी पास गराए भने चाहिँ उहाँहरूसँगै लडाइँ सुरु हुन्छ फेरि।
अझै पनि
हेर्नु, यो कुरो त म क्लियर कट भनिदिन्छु। त्यो भनेको चाहिँ मुलुक सक्नलाई ल्याएको हो। जसरी अहिले खाडीमा छेप्यास्त्र खस्दैछन् नि टाउकामा, त्यस्तो हाम्रा टाउकामा बज्रिनेवाला छ।
स्वर्णिम बाबुलेबाट तपाईँलाई शङ्का छ?
अब उनले पछि आएर चाहिँ करेक्सन गर्दैछन्, सनातनलाई मान्नुपर्छ पनि भन्दैछन्, वैदिक सनातनलाई मान्नुपर्ने रहेछ, दाजुभाइ मिलेर बस्नुपर्छ भनेका छन्। त्यो पहिला बोलेको कुरो अब करेक्सन गर्लान्, बिस्तारो बिस्तारो उनीहरूलाई तर्काउन गाह्रो होला, तर्काइदिन्छन्। पास गरेको चाहिँ यिनीहरूले होइन, फेरि पास गरेको चाहिँ ठुला दलले पास गर्दिनँ भन्दै उफ्रिन्थ्यो एमाले, कुनातिर गएर थाहा नपाए यस्तो गरेर पास गराइदियो। पास गराउँदिनँ भन्थे माओवादीहरू तात्कालीन, स्वाट्ट पास गराइदिए। अब काङ्ग्रेसले त नगर्ने कुरै भएन, गगन थापाको कुरै छँदैछ।
गगन थापाको त कुरै छँदैछ होइन?
यता प्रस्ताव पठाएकै बाबुरामले हो कि कसले बाबुरामले चाहिँ माओवादीले नै सुरु गरेको त्यो अपराध तिमीहरू लाग्छ, हेर्दै जाऊ।
हो, माओवादीले गरेको सुरुमा त यो।
यो मुलुकमा कसैको पनि सैनिक अखडा बन्नु हुँदैन। हामी शान्तिप्रिय मान्छे हो, असंलग्न पञ्चशीलको आधारमा आधारित पञ्चशीलको हामी असंलग्न परराष्ट्र नीति हाम्रो हुनुपर्छ। हामीले उत्तरतिर दक्षिणतिर कसैको पक्ष लिने होइन। हामी नेपाली असम दुई ढुङ्गाको बिचमा तरुल भएर बस्ने हो, डाइनामाइट बन्नु हुँदैन। यो चाहिँ मेरो राष्ट्रवादी अडान हो।
तर अब अर्थमन्त्रीको घोषणा के छ भने आर्थिक समृद्धि गर्ने क्रममा लामो योजना, करदेखि लिएर सारा यो आन्तरिक राजस्वका अड्डा हुन्छ नि ठाउँ ठाउँमा कमिसन लिने, त्यो त हामीलाई पनि थाहा छ।
होइन, उहाँले राम्रो गर्नुहुन्छ।
आन्तरिक राजस्व विभाग खारेज गरिसक्नु उहाँले, ती लगायतका सबै कुरा
होइन, he is brilliant, there is no Nepal विश्व स्तरको one of the finest finance minister हो स्वर्णिम वाग्ले। स्वर्णिम वाग्ले पर्छ कुनै सङ्घ विश्व वर्ल्ड कन्सल्टेन्ट हो, विश्वले पत्याएको मान्छे हो स्वर्णिम वाग्ले।
यो शङ्कै छैन यसमा, पत्याएको मान्छे होइन,
He is very brilliant भन्ने कुरो थाहा छ। तर उहाँले ती आफ्ना धर्म परम्पराका विरोधी कुरा नगर्नु। नेपालमा धेरै मान्छे वैदिक सनातनलाई मान्ने छन्। यो एसपिपीलाई चाहिँ तपाईँले जुक्ति मिलाएर तर्काइदिनु न सकिगयो नि।
सबै सरकार तपाईँकै छ।
सरकार तपाईँकै छ, 2/3 छँदैछ। संशोधन गरेर क्यान्सल गरियो, झन्झट रहेछ यहाँ, जनता रिसायो भनिदिनु न, भइगयो नि। तपाईँलाई साथ दिनुहुन्छ ज्ञानेन्द्र शाहीले, ल म ग्यारेन्टी गरिदिन्छु, त्यति भन्नुहोस्। 5वटा तपाईँलाई आइहाल्यो, 2/3 पुगेको, संविधान क्यान्सल गर्ने, त्यो माथिको अप्पर हाउस भन्छ कि राष्ट्रिय सभा के भन्छ नि, त्यसको केही कामै छैन, त्यसलाई हटाइदिने। यो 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 प्रादेशिक संरचना सबै खलातुत हटाइदिने, त्यो खर्चले मुलुक राष्ट्र निर्माणपट्टि लाग्नु न अनि अर्थमन्त्री बन्नु।
होइन, उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने सरकारको तयारी राप्रपाद्वारा स्वागत आयो होइन, यो ठिक छ, तपाईँलाई म जोड्नु खोजेको अब।
हजुर हजुर,
तर राजा र राज संस्था चाहिँ सिद्धियो है अब कुराकानी कि के हो जनतामा त्यो कुरा डाक्टर साहब, तपाईँ त फेरि यो
सिद्धिएको छैन नि, सिद्धिएको छैन, कहाँ सिद्धिनु? त्यो भनेको त लिगेसी हो। फेरि होइन होइन, यसो छ।
त भनाइ मात्रै भयो क्या डाक्टर साहब, यो अलिकति
अब तपाईँलाई म होइन होइन म त होइन, म तपाईँलाई कुरो बुझाउँ,
जनता राप्रपाको हविगत यो आइदियो हेर्नुहोस्, एकजना सिटभन्दा आएन, अनि राप्रपामा लिङ्गदेनहरू कमल थापा मिल्दा पनि यो अवस्था आयो, लिङ्गदेनहरू खालि पदका लागि माथि जाने भन्ने आरोप।
होइन होइन होइन,
हेर्नुहोस् है, राजाको टाउको लगेर पार्टी निर्वाचन गएका त हुन् नि राप्रपा।
यस्तो तपाईँलाई म तपाईँलाई एउटा अलि मजाले अलि क्लियर पारिदिउँ, सुन्नु।
अलिक क्लियर पारिदिनुहोस् त्यो कुरामा चाहिँ, जनतामा अब राजा र संस्था राप्रपा गयो भन्ने छ,
राप्रपाका एजेन्डा मन परेर यसले चाहिँ गर्ने रहेछ है, राष्ट्रवादी कुरो ल्यायो, धर्म परम्परा संस्कृतिको कुरा ल्यायो, संवैधानिक राजाको कुरो ल्यायो, भ्रष्टाचार विरोधी, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भनेको थियो राजेन्द्र लिङ्गदेनज्यूले। उहाँ राम्रो मान्छे लाग्छ मलाई। तिनै तिनै एजेन्डा लागेर म उता पनि जोडिन पुगेँ, किनभने म जसले जुन बेलामा जसले राम्रो भन्छ त्यसको पछि मात्रै लाग्छु। एकचोटि म एउटा पार्टीमा झोला बोकेँ भनेर जिन्दगीभरि त्यसले जे गरे पनि हजुर हजुर भन्दै पछाडि कुद्दिनँ क्या। मलाई मेरो स्वार्थ केही पनि छैन, मुलुक मात्रै मेरो स्वार्थ हो। राम्रो एजेन्डा लागेर गएको। अब पछि चाहिँ अब कसो के हो, उहाँ चाहिँ राजाभन्दा केपीसँग चाहिँ नजिक भएको कुरो बुझियो।
त्यो त देखियो।
अनि त्यो देखिएको कुरो भएको हुनाले उहाँले उहाँको चुनाव पनि गयो, पार्टी पनि अब एक किसिमले के पार्टी भन्नु र अब कहिले उठ्छ र त्यो पार्टी, उहाँले राजा ल्याउने नै रहन्छ। देशको निड भयो, त्यो फिल भयो, एउटा संवैधान राष्ट्रपति 5-5 वर्षमा फेर्ने सुविधा दिएर राख्नुभन्दा एउटा चाहिँ 5 बुँदे सहमति पनि भएको, पार्टीहरूले धोका दिएको हुनाले धोका दिनु हुँदैन, न्याय निसाफमा चल्नुपर्छ भनेर ल्याए भने अहिलेकै सरकारले ल्याउँछन्।
राजा
ल्याउनु राम्रो पनि देख्छु म चाहिँ।
कसरी बालेन शाह यो अवस्था जालान् र
किन नजानु मुलुकको लागि?
गणतान्त्रिक
रविजी नै जानुहुन्छ नि, किन जानुहुन्न?
युगमा कसरी अब बालेन शाह अगाडि बढ्लान्, सुदन गुरुङहरू जालान्, अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस् कसरी कसरी राजाले
हजुर हजुर, रासोपाका धेरै जस्तो मान्छेले राजा चाहियो भनेर जिन्जीले नै भनेको मैले सुनेको छु। तपाईँ धैर्य गर्नुहोस्, म अहिले धेरै कुरो नबोल्नु, पार्टीको आन्तरिक कुरा हो, म बोल्दिनँ। कालान्तरमा ल्याउने भनेको उनीहरूले हो। राप्रपाको यताबाट आउँदैन, सकियो, पार्टी पनि सकियो। अनि त्यसपछि मैले सोचेको जस्तो होइन रहेछ भनेर मैले पार्टी परित्याग गरे पनि हो। मलाई कुनै अपर्च्युनिटी भेटिएला भनेर होइन, मलाई फ्रिडम फ्रिली बोल्न पाऊँ, बोल्न सकौँ, कसैलाई असर नपरोस्, समान रूपबाट कुरा राख्न पाऊँ भनेर म स्वतन्त्र बसेको, राजीनामा ठोकेको हो मैले। न मन्त्री हुन गएको थिएँ, न कसैको आश गर्छु, मलाई चाहिएन, विशिष्ट श्रेणी अलरेडी भइसकेँ, बाँचिन्जेल।
अन्तिम बिन्दु राज संस्था र राजै हो र।
त्यो राम्रो। अलिक पछि गएर मैले अर्को अहिले अर्को देखेको पनि भनौँ, सिंहासनमा जिन्जी राजा देख्दैछु मैले त।
हार्वर्डमा पढेको एउटा मुकुट, राष्ट्रको मुकुट त्यो भयो भने अभिभावकको रूपमा सांस्कृतिक किसिमबाट टक्क राजा राखेर प्रधानमन्त्री कार्यकारी छँदैछ, रोजे जस्तो भएकै छ, सबै मिल्छन्। सबैलाई मिलाउने हो भने होइन, राष्ट्रपति नै बनाउने हो भने एउटा भ्रष्टाचारीलाई ल्याएर राष्ट्रपति बनाउनु अनि त्यहीँ गएर सही गराउनु, एउटा अब आफ्नो झोलेलाई राखे पनि भयो, जे गरे पनि भयो। तर अहिलेको ब्रिलियन्ट पुस्ताले त्यसो गर्दैन।
एउटा अलिकति अन्तिममा छौँ डाक्टर साहब, जस्तै
हजुर,
जुन मध्यरातमा भयो, त्यसपछि रवि लामिछाने यी प्रकरण गर्दा आजको दिन आयो, अहिले भर्खरै रमेश लेखकलाई यसरी अलिकति कमजोर मानसिकतामा देखिएको छ क्या अदालतमा। रमेश लेखक फसे काङ्ग्रेसमा, जहाँसम्म लाग्छ देउवाका राइट ह्यान्ड भनेर गृहमन्त्री बनाइयो, अहिले आखिरी यो अवस्था आयो, गगन थारूको त्यो हाल भयो, आखिरी ऊ पनि हिँडे। राजनीतिमा अनेक हुँदो रहेछ, तपाईँलाई के लाग्छ?
राजनीतिमा अनेक हुन्छ नि, राजनीतिमा अनेक हुँदैन त, अनेक त भइरहेछ नि।
रमेश लेखकलाई किन बनाएको थियो गृहमन्त्री त्यति बेला?
होइन, त्यही त यहाँ यो सबै खोल्न तपाईँ मसँग मजाले टाइम लिएर आउनु, तपाईँलाई म A to Z नालीबेली बुझाइदिन्छु, किन बनाएको थियो, होइन किन बनाइएको थियो, कसरी बनाइएको थियो, होइन।
छोटोमा भन्नु न, 2 मिनट
यहाँ धेरै कुरा छन् क्या। यहाँ तपाईँले लेखकजीकै कुरा गर्नु भएन, निर्मला पन्तको हत्यारा खोज्छु, निकाल्नु पर्यो फाइल भनेर अनसन बस्नुभएको म गृहमन्त्री बनेपछि त्यो फाइल खोल्नुभयो, लाज लाग्छ कि लाग्दैन कि यो खान लिप्त हुनुभयो?
हो।
अब त अहिले कैदी हुनुभएको छ, कैदी प्रमाणित हुन्छ तपाईँको। तपाईँहरू जस्ताको कैदी भयो, तपाईँहरूले त जीवन जेलमा सुविस्ताले पनि बाँच्न पाउनुहुन्न, पोल्छ, भित्र भित्र पोल्छ। राम्रो काम गरिदिएको भए आए हुन्थ्यो नि, किन नगर्नु भयो? कुशासन दिने, भ्रष्टाचार, भुटानी नक्कली शरणार्थी पारेर 3-3 लाख 4-4 लाख लिँदै नक्कली नेपालीलाई नक्कली भुटानी हुन् भन्दै बिक्री गर्दै 7 लाख बेचेर छन्। हेर्नु कस्तो अपराधी रहेछन्, छोराछोरी बिक्री गर्ने च्या। त्यस्तालाई पनि हामीले मन्त्री भनिदिनु पर्ने, त्यस्तालाई पनि हामीले गाडी दिनुपर्ने, सुरक्षा दिनुपर्ने, जीवनभरि पाल्नुपर्ने। यो स्थितिको अन्त्य हुनुपर्छ।
त्यसो भए डाक्टर साहब भनिदिनुहोस् त, अन्तिममा यो सरकारलाई सुझाव र सल्लाह के छ?
सरकारलाई सुझाव छ, जुन स्पिरिटमा तपाईँले हिजो हामीलाई उत्साहित पार्नुभयो त्यही स्पिरिटमा काम अगाडि बढाउनु। केही मान्छेहरू उफ्रे बाटामा नारा जुलुस गरे, राके जुलुस सुलुस बाले भने बाल्न दिनु, जनताले नै तिनीहरूका पाता कसिदिन्छन्। तपाईँहरूले सुरक्षा निकाय परिचालनै गर्नु पर्दैन, जनतालाई छोडिदिनु न। तपाईँहरूलाई त 2/3 पो छ त, तिनै जनता उफ्रिँदैनन्।
तर देश मुठभेडमा गएको एमाले प्रदर्शन गरिरहेछ यो अवस्थामा, केपी ओली अहिले अदालतमा उपस्थित भइरहेछन्, अब
होइन होइन होइन, एक दिन दुई दिन, एक दिन दुई दिन 15 दिन खपाउन अझै के भयो त? उहाँहरूलाई उफ्रिने जति छ होइन हो, त्यो त उहाँहरूले जान्ने कुरा हो।
टायर बलेको छ, धुवाँ, अब मान्छेलाई अवस्था व्यस्त होइन,
उहाँहरूले त पार्टी पोल्दै हुनुहुन्छ, जति पोल्छ त्यति सकिन्छ।
आँटिसकिँदैछ एमाले अब।
त्यसकारण भ्यू टावरहरू नबनाऊ, अर्थोक बनाऊ, अर्थोक गर भन्ने त उहाँले आइडिया नै पाउनु भएन नि। उहाँ त घेराबन्दीमा हुनुहुन्थ्यो, बिचौलियाको, काला बजारी आएको। फिडब्याक दिन खोज्दा त हामीहरू जस्तो मान्छेलाई त कहाँ भेट दिने र उहाँले त बाफ्रे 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 टक्क भेट्ने मान्छे 8 बजे गएका छन्, 2 बजे निक्लिने ढलक्क ढलक्क हुँदै महासामन्ती जस्तो हुनुभएको थियो केपीजी। अब तपाईँलाई कति थक्क थक्क लाग्दो, तर उहाँको आडम्बर मरेको छैन, उहाँलाई अझै फेरि प्रधानमन्त्री हुन्छु भन्ने नै छ।
अझै अदालत गइराख्दा पनि।
छ नि, उहाँको पुरै अदालत गए पनि प्रधानमन्त्री म यो भन्ने नै परिरहेछ उहाँलाई। म पूर्व भइसकेँ भन्ने थाहा छैन, डेट एक्सपायर भए भन्ने थाहा छैन।
अन्त्यमा भनिदिनुहोस् न, एकजना माटो जोगाउँछु राष्ट्रियताको लागि देश भनेर जुन श्रम संस्कृति पार्टी खोलेर हर्क साम्पाङ उदाउनु भएको छ, उहाँले यो सरकारको विरोध एकदम गर्नुहुन्छ।
होइन
म साँच्चैको प्रत्यक्ष म हुँ है, हर्क साम्पाङको देशप्रतिको माया माटो जोगाउनुको लागि कसरी लिनुहुन्छ तपाईँ?
होइन होइन होइन
उहाँको राम्रो मत पनि आएको छ, सिट आएको छ,
होइन, सुन्नु न, 5-7 वटा सिट समानुपातिक गरेर कति पुग्यो होला, 6-7 वटा पुग्यो होला।
हो 7वटा
साँच्चै भन्नुहुन्छ भने, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने तपाईँले सोधिहाल्नुभयो, मेरो छोरा बुहारी अमेरिकामा छन्, उसको फेभराइट मान्छे नै हो हर्क साम्पाङ भने।
भन्नुहुन्छ त एकदम
त्यो मान्छे मनपर्छ, सिम्पल छ, पढेको पनि छ, विदेशकी अनुभव पनि भएको, अङ्ग्रेजी पनि राम्रो बोल्ने, श्रम गरेको मान्छे। ड्याडी मलाई त त्यो मान्छेले द्रोह गर्दैन, राम्रो लाग्यो भनेको छ, बनाएको पनि देखिन्छ, श्रम पार्करको के बनाएको पनि छ, व्यक्तिगत रूपमा राम्रो मान्छे हो।
धरान बनाएको पनि देखिन्छ त अहिले।
अब अहिले तपाईँको केही लाग्दैन क्या हर्कजी, तपाईँ बिना सरकार नबन्ने भएको भए तपाईँलाई ए चाकडी गर्न आउँथ्यो होला, तपाईँ चाहिँदैन क्या अहिले, सरकार उनीहरूको बहुमतको छ। 5 वर्ष तपाईँले धैर्य गर्ने, गिटार बजाउने, गीत लेख्ने, सायरी हान्ने, दिनमा 100 वटा फेसबुक स्ट्याटस हाल्ने, त्यो गर्नुहोस्। अहिले विरोध गरेर तपाईँले केही हुँदैन, यति कुरो त बुझ्नु न, तपाईँ पनि पढे लेखेको मान्छे हो, एजुकेटेड मान्छे हो।
तपाईँले राम्रो गर्नुभएको छ र यिनीहरूले राम्रो गरेनन् भने तपाईँ पछि प्रधानमन्त्री हुनुहोला नि, भइगयो त।
हो।
हामीलाई जो भए पनि भयो मुलुक बनाऊ, ढुङ्गा बोक्न हामी आइदिन्छौँ, ल माटो बोक्न हामी आइदिन्छौँ, भएन?
तर तपाईँले पनि धेरै बहस गरेको प्रचण्ड जनयुद्धका नायक अहिलेको त्यो अस्ति संसद शपथ खाँदा संसदमा बसेको देखियो। अनि उहाँले यो त सरकार मेरै हो, यो वैकल्पिक जुन अवस्था यो उद्देश्य मेरै थियो, जनयुद्धकै हाम्रो चाहिँ उद्देश्य साथ जन्मेको जेनजी सहितको सरकार हो, म हुँ भनिरहेको छु प्रचण्ड।
होइन यो सब होइन, उहाँ शब्द खेलाउन सिपालु, त्यत्रो मान्छेलाई 17,000 मराउँदाखेरि त कानुन लागेको छैन उहाँलाई, 5,000 मैले मारेको भन्दा त कानुन लागेको छैन भनेपछि शब्द शब्द खेलाउन सिपालु, यो कुरो त रेकर्डेड छ। उहाँको भ्रष्टाचारका काण्डहरू के के छन् भन्ने कुरो बाबुरामजीले नि प्रश्न पारिसक्नु भएको छ। तर उहाँको सद्बुद्धि आयो भने गर्ने क्यापासिटी चाहिँ छ। तर अस्ति यसो हेर्दाखेरि त्यो भर्खरका बिलो 40का मान्छेहरू 30का 25का सांसदका अगाडि बुढो बाघ हुन्छ नि, त्यो एउटा बकुल्लो हाँसाका बिचमा बकुल्लो बसे जस्तो साह्रै सुहाएन, नउठ्नु पर्थ्यो उहाँले।
बादल पनि त्यहीँ हुनुहुन्थ्यो नि, बादल।
हजुर, त्यो बादल पनि, त्यो बादल त झाँकिहाल्नुहुन्छ उहाँको त अहिले आज भोलि नै पर्दै हुनुहुन्छ उहाँको को के के छ त्यहाँ होइन। अनि प्रचण्डजी दुईवटा थिए नि जनयुद्ध चलाएर मुलुक हाँकेका, हाँसाका बिचमा बकुल्लो जस्तो देखेँ मैले। श्रीमतीले पनि म कस्तो नसुहाएको छ्या भन्दै थिइन्, किन उठ्नु परेको, के का लागि? तपाईँलाई राष्ट्रमा योगदान पुर्याउनु थियो भने त बाहिर बसेर पनि पुर्याउन सक्नुहुन्छ त। तपाईँले हिजो बनाएका जनमुक्ति सेनाहरू खोइ, अयोग्य भनेर फालेका मान्छे खोइ, तपाईँका त थुप्रै महलहरू बनाएका छन् त, घरमा केही छैन दुई तला सुन भन्नुहुन्छ, 3 कट्ठा जग्गा भन्नुहुन्छ, स्कुलको मास्टर हो ब्याकग्राउन्ड तपाईँको। यो ऐस आरामको जिन्दगी कसरी तपाईँलाई गाह्रो छ उहाँलाई पनि।
डाक्टर बाबुराम भट्टराई त एकदम स्वागत गर्नुभएको छ त यो आन्दोलनलाई, यो सरकारलाई। बालन शाहले पनि मलाई अभिभावक मानेको मानिन्छ। यो चाहिँ कस्तो किसिमको
होइन तुलनात्मक हिसाबमा है, म तुलनात्मक हिसाबमा बाबुराम आफैमा नराम्रो मान्छे चाहिँ म पनि मान्दिनँ।
तुलनात्मक भन्नु तपाईँले।
किनभने यो सुरुमा उहाँ अर्थमन्त्री भएको बेलामा अर्थ मन्त्रालयले राम्रो काम गरेछ, बाटा चौडा गराएको उहाँले नै हो र मुलुक यसरी बनाउनु पर्छ भनेर आइडिया भएको मान्छे हो, पिएचडी त्यसै गरेको होइन होइन। अनि त्यो जनयुद्धमा प्रचण्डजीले कारवाही गरेर 6 महिना कति त उहाँलाई त मार्नै खोजेको थियो नि जनयुद्धमा प्रचण्डजीहरूले नि, कसो कसो सोर्स फोर्सले कता कताबाट बाँच्नु भएको हो। तपाईँले गाइडेन्स गरिदिनु अहिलेका सबै हाम्रा सांसदहरूलाई, मुलुक यसरी बनाऊ भनेर सबै पार्टीले, अरू पार्टीले पनि, एमालेका बुद्धिजीवीहरूले पनि, काङ्ग्रेसका बुद्धिजीवीले पनि, राप्रपाका बुद्धिजीवीहरूले पनि, माओवादीकाहरू, कम्युनिस्ट एकता केन्द्र के के अहिले के के छन् पार्टीका नाम भनेर साध्य छैन। जो जोसँग जो जो जे जे क्षमता छ हामी सबै मिलेर राष्ट्रमा योगदान पुर्याउँ, राष्ट्र बनाऊँ, यति मात्रै मेरो विनम्रतापूर्वक सबैमा अनुरोध छ।
हस्, धन्यवाद समय डाक्टर साहब, thank you.